फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.
Mustang जिल्लाको घरबजोङ गाउँपालिकाका अध्यक्ष मोहन सिंह लालचल हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँसँग एउटा पर्यटकीय जिल्ला भएको, हिमाली जिल्ला भएको कारणले हिमाली जिल्लाका पालिकाहरूको चाहिँ मर्म विशेषता के हुन्छ र त्यहाँको पर्यटकीय अवस्था के छ, उहाँले विकासमा खेलेको भूमिका कस्तो छ लगायत कृषि, स्वास्थ्य, पर्यटन र अरू आयामहरूमा समेत हामीले केही कुरा यहाँहरूमाझ राख्ने हाम्रो जमर्को रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
अनि यति बेला मुस्ताङको यहाँको घरबजोङ पालिकाको विकासको मेन फोकस के हो, केमा चाहिँ एकदम यहाँ तल्लीन भएर लागिरहनु भएको छ तत्कालीन यो 2-4 महिनामा?
म चाहिँ यो 2-4 महिना चाहिँ मेन चाहिँ अब पर्यटकलाई नै ध्यान दिन्छु मैले चाहिँ।
हजुर।
जब पर्यटक नै फ्लो राम्रोसँग चाहिँ गर्न सक्यो भने त्यससँग चाहिँ अब कृषि, रोजगारी, यातायात सबै चाहिँ त्यससँग गाँसिएको भएर पर्यटक राम्रोसँग चाहिँ हामीले चाहिँ सबै चिनाउन सक्यो र पर्यटकको फ्लो बढाउन सक्यो भने हाम्रो अहिले चाहिँ उत्पादन चिजहरू पनि बजार खोज्नु नपर्ने, हाम्रो मुस्ताङको चिजहरू जे अब मुस्ताङको रायो साग, मुस्ताङको आलु, मुस्ताङको स्याउ, मुस्ताङको ब्रान्डी, मुस्ताङको जुस, सुकेको स्याउ, अब सबै अब भने अब यो हाम्रो फलफुलबाट बन्ने चिज अनेक अब भनौँ न फापरदेखि लिएर फलफुलबाट बन्ने चिजहरू सबै चाहिँ हाम्रो चाहिँ मार्केट राम्रो पाइरहेछ भनौँ न।
हजुर।
त्यसले गर्दा अब त्यहाँको जीवन चाहिँ समृद्धि भनेपछि अब आर्थिक रूपमा मात्र भएन कि जब आर्थिक नै लाभ भएर सबै चिज आफूले गरेको कामहरू सेटिस्फाई हुनु नि त्यो समृद्धि हो जस्तो लाग्छ त्यो भने।
अनि यो आन्तरिक पर्यटन र विदेशी पर्यटनको हिस्सा चाहिँ कति कति पर्सेन्ट, 40, 60 अथवा यस्तो कति हुन्छ त्यहाँको?
होइन, 20-80 जस्तै भइसक्यो अहिले चाहिँ।
भनेको चाहिँ आन्तरिक नै 80%?
आन्तरिक नै 80% चाहिँ पर्यटक भइसक्यो। आन्तरिक भने अब भनौँ न अहिले 5-6 लाख पर्यटक आउँछ भने 1 लाख चाहिँ अब सार्क राष्ट्र र विदेशी भइरहेछ अहिले चाहिँ।
5 लाख नेपाली नै आउँछ।
5 लाखमा चाहिँ 4 लाख नेपाली, 1 लाख जति त्यो भनौँ न।
नेपालीहरू एकदम घुम्न सक्ने र आर्थिक रूपले अलिकति मजबुत भएको अवस्था हो पहिलाको भन्दा, यहाँलाई के लाग्छ?
नेपालीहरूले अहिले चाहिँ कसो अब आर्थिक रूपमा चाहिँ नेपाल केही सम्पन्न भइसक्यो जस्तो लाग्छ, किनकि अब घुम्ने संस्कार पनि पहिला चाहिँ घुम्ने संस्कारहरू त्यति थिएन, अहिले चाहिँ घुम्नु पर्दो रहेछ। अनि आफूले कमाएको पैसा आफूले युज नगरेपछि के गर्ने भन्ने त्यो पनि अलिक बुझिसकेको छ। पहिला चाहिँ छोराछोरीहरूलाई कमाएर राख्नुपर्छ भन्ने त्यो सोचहरू थियो भने अहिले त्यो अलिकति चेन्ज भएछ। एक हामीले कोरोनाले गर्दा नि भयो, एउटा भुइँचालोले गर्दाखेरि नि भयो, सुनामी यता ओहो लाइफ त छैन रहेछ नि यस्तो भयो भने त त्यो किसिम होइन, खर्च त गर्नु छ, आफूले मन परेको ठाउँमा जानुपर्ने रहेछ, घुम्नु चाहेको ठाउँ त समयमै घुम्नुपर्ने रहेछ, यो बुढेसकाललाई कुरेर नहुँदो रहेछ, फुर्सदको बेला होइन पछि गएर चाहिँ अब रिटायर लाइफमा घुम्ला त्यो होइन चाहिँ अहिले चाहेको छु अहिले जानुपर्छ, ट्रेन चाहिँ त्यो बसिसकेको छ।
हजुर।
त्यसले गर्दा चाहिँ अलिकति मुस्ताङ चाहिँ फेरि नेपालको विभिन्न भागभन्दा अलिक फरक भौगोलिक भएको ठाउँ पनि भयो त्यहाँ। त्यसले गर्दा चाहिँ मुस्ताङै जानुपर्छ एकचोटि चाहिँ जिन्दगीमा मुस्ताङ एकचोटि जानै पर्छ भन्छु।
हजुर।
होइन म चाहिँ पालिकाको अध्यक्ष अथवा मुस्ताङको अध्यक्ष सदरमुकाम पालिकाको हैसियतले म चाहिँ मुस्ताङ एकचोटि होइन तिनचोटि आउनुपर्छ। प्रत्येक 3 सिजनमा तिनचोटि आएपछि 3 किसिमको टेस्ट पाउँछ मुस्ताङमा। हिउँदोमा आउँदाखेरि हिउँको परिहाल्यो भने त हिउँकै टेस्ट लिनु पायो, यदि हिउँ परेन भने पनि त्यहाँको भौगोलिक हेर्दाखेरि रुखमा पात छैन, भुइँमा हरियो छैन, यो ठाउँको मान्छे कसरी जनजीवन चलाएर बस्यो होला। फेरि होटलहरू हेरेर सुविधा सम्पन्नै छ, फेरि अलि माथि गयो त धारामा पानी पनि आउँदैन जमेर, त्यस्तो किसिमको नै अब दुःखहरू पनि हेर्न पाउँछ त्यहाँ। अनि हिउँ सिउँ पऱ्यो भने त हिमालयमा गएको जस्तो भयो, त्यो त आफूभन्दा तल हिमाल देखिन्छ, हिमाल पारीको जिल्ला भनेको भएर त्यो छ। अब अनि अब अहिलेको सिजनमा गयो भने यो चैतदेखि वैशाख गयो भने पुरै फुल फुलेको सिजन छ। फेरि जापानतिरको साकुरा फुले जस्तै यहाँ चिलीको, आरुको अनि हरिलो अनि फुल मेन त अलिक पातभन्दा पनि फुल आएको धेरै छ अहिले चाहिँ, फुल फुल्ने सिजन अहिले चाहिँ।
हरिलो भरिलो छ अहिले।
स्याउ चाहिँ पात आएपछि फुल फुल्छ, अरू फलहरू चाहिँ फुल फुलेपछि बल्ल पात आउँछ कि। अहिले चाहिँ पुरै फुल फुल्ने सिजन छ, अर्कै किसिमको चाहिँ त्यो स्वाद पाउँछ त्यो ठाउँमा क्या।
बर्खामा कस्तो हुन्छ फेरि?
अब बर्खामा त एक त शीतल पनि भयो, शीतल भनौँ न, अब तल्लोतिर चाहिँ अब गर्मी भएर आत्तिइराखेको लामखुट्टे टोक्छ, डेङ्गु आएर वहाँ गएर चाहिँ यस्तो शीतलसँग बस्न पाउने। त्यसमाथि पनि अब भदौ असोजदेखि चाहिँ फलफुल खान सुरु भइहाल्छ त्यहाँ त अर्कै के। त्यही भएर मुस्ताङमा चाहिँ जुनै सिजन आयो 3 चोटि घुमेपछि त्यहाँको चाहिँ टेस्ट फरक फरक पाउँछ भने।
अब मुस्ताङभित्र पनि घरबजोङभित्रका पर्यटकीय पहिचानका चाहिँ ठाउँहरू के के हुन्? 1, 2, 3, 4।
हाम्रो पहिचानको छ भने अब हाम्रो घरजोङभित्रको चाहिँ एउटा चाहिँ मार्फा छ, ऐतिहासिक गाउँ, त्यो गाउँ छुटाउने नहुने गाउँ। मुस्ताङ जानुभयो भने त्यो छुटाउने त्यहाँको धर्म संस्कृति, त्यहाँको चाहिँ गाउँको बनोट कसरी संरक्षण गरिराखेको छ। त्यहाँ त अहिले त कस्तो भइसक्यो भने मुस्ताङमा गएपछि मार्फामा गएर ड्रेस लाएर त्यो गाउँभित्र फोटो खिचेन भने त टुरै सफल नभए जस्तो त्यो भइसक्यो त्यो। अनि कति चाहिँ म त्यही मात्रै भए पनि जान्छु भनेर ट्राभलहरू गर्ने त्यसरी आउने भयो। यता मुस्ताङ जानेको चाहिँ फेरि मुक्तिनाथ जानेको प्रायः 80% हाम्रो ढुम्बा ताल जान्छ कि, एकदम रमणीय ताल, अलिकति कलर पनि फरक भएको ताल छ। त्यहाँ खिचेको फोटोहरू चाहिँ एकदम मेमोरेबल, धेरै जसोले आफ्नो प्रोफाइलमा राख्ने फोटोहरू त्यहीँ खिच्छ। त्यसमाथि पनि हाम्रो जोमसोममा छ फेरि के अरे काठे पुल बनाएको छ, ऐतिहासिक पुललाई हामीले चाहिँ अहिले चाहिँ जीर्णलाई चाहिँ अब अलिकति भाइरल पनि होस् र हाम्रो पहिलादेखि हाम्रो बाबुबाजेहरूले गरेको इन्जिनियरिङको चाहिँ जस्ताको तस्तै राखौँ, जो जोगाएर पनि राखेको छ। अनि हाम्रोसँग युगको म्युजियम छ जोमसोममा, छिनीमा पनि छ, फेरि थकाली म्युजियम छ। अनि विभिन्न गुम्बा, मार्फामा गुम्बा छ, कुसुमतेलका गुम्बा छ, स्याङमा गुम्बा छ, छैरो सबभन्दा फेरि मुस्ताङकै पुरानो गुम्बा फेरि त्यहाँ छैरोमा छ। हामीसँग पर छहराहरू छ, सबै चिज छ हाम्रो पालिकामा। एक दिनमा चाहिँ मजाले घुम्न सक्ने किसिम चाहिँ पर्यटक चाहिँ बिहानै आउनु भने बेलुकासम्म चाहिँ घुम्न चाहिँ अब अत्यार लाग्न नपर्ने घुम्ने ठाउँ छ त्यहाँ।
अब जस्तो उत्पादनमा हाम्रो फलफुलमा अथवा तरकारीमा, जस्तो यहाँ आलु, स्याउ अथवा हाम्रा चाहिँ मुख्य 1, 2, 3, 4 आफ्ना चाहिँ उत्पादनहरू के हुन्?
हजुर, एक भन्यो भने त स्याउै हो। अब स्याउ त मुस्ताङ जिल्लामा करिब करिब चाहिँ 70-80 करोडको चाहिँ स्याउ उत्पादन हुन्छ।
घरबजोङमा मात्रै कति करोडको जति
घरजोङमा चाहिँ अब त 15-20 करोड त भन्दा बढी त स्याउै उत्पादन हुन्छ।
स्याउ? अनि दोस्रोमा?
दोस्रोमा चाहिँ त्यहाँ आउँछ आलु आउँछ, त्यहाँ आलु मुस्ताङको आलु भन्छ।
हजुर हजुर।
त्यहाँ आलु चाहिँ भनौँ न हामीलाई चाहिँ अलिकति त्यहीँ पुग्दैन कि आलु खास वास्तवमा भने मार्केट पहिला चाहिँ धेरै जस्तो कसरी हुन्छ तल आफ्नो बजार पायो हुन्थ्यो भन्ने थियो पहिला चाहिँ। अहिले पर्यटकहरूले आफ्नो घरमा चाहिनेहरू पनि मुस्ताङको आलु लिएर जाने कोसेलीको रूपमा लाने भएको भएर नि बजार खोज्न त्यति गाह्रो भएको छैन क्या। त्यसपछि मुस्ताङको कालो दाल भन्छ, कालो दाल हाम्रो उत्पादन भयो। रायोको साग, मार्फा चौडा पात भन्छ रायो साग, अबको सिजन हो फेरि यो वैशाखसम्म चाहिँ यो रायोको सागको सिजन हो।
अनि त्यो स्याउबाट बनाउने चिज अरू परिकारहरू के के चिज बन्छ त्यहाँ?
स्याउबाट चाहिँ अब मेन चाहिँ त हो ब्रान्डी हो, दोस्रोमा चाहिँ जुस बनाउँछ, तेस्रोमा चाहिँ ड्राई एप्पल भयो, त्यसपछि क्यान्डी, माडा।
त्यो अलि लार्ज स्केलमै हुन्छ कि चाहिँ?
लार्ज स्केलमै गयो अहिले चाहिँ अब जुस र ब्रान्डी चाहिँ, अब ब्रान्डी त मेरै पालिकाभित्र 5वटा या फ्याक्ट्री छ।
हजुर
अलिकति त्यहाँ पुरानो परम्परा किसिमले बनाएको फ्याक्ट्रीहरू भनौँ न, त्यो अहिले बोतलिङहरू राम्रो गरिरहेछ, मार्केट पनि राम्रै पाएछ, बजार पाएन भनेको छैन।
हजुर।
जस ब्रान्डी चाहिँ हाम्रो कस्तो अब स्याउ 3-4 किसिमको स्याउ हुन्छ भन्दाखेरि अब ए ग्रेड चाहिँ मान्छेले अब बजार खानालाई, अब बी ग्रेड चाहिँ अब हामीले जुस बनाउने, अनि बी पनि बजारमा आउँछ। त्यसपछि नै अब ड्राई एप्पल बनाउने, अनि जुस बनाउने थर, अनि सीमा डीमा पुग्दाखेरि चाहिँ ब्रान्डीमा काम लाग्छ।
हजुर।
त्यो चाहिँ कि हाम्रो अहिले चाहिँ कृषकहरूलाई उत्पादन गरेको राम्रो स्याउ मात्रै होइन कि कुनै पनि चिज चाहिँ फाल्नु परेको छैन कि, त्यही नै कृषकहरूलाई खुसीको कुरा हो कि।
अब यहाँको घरबजोङमा चाहिँ पर्यटक कुनै बेला चाहिँ ठुलो स्केलमा गयो भने कति जना जतिलाई चाहिँ स्टे क्यापासिटी थाम्न सक्ने चाहिँ मोटामोटी क्यापासिटी छ त्यहाँका होटल रिसोर्ट होइन?
घरजोङमा त होटल रिसोर्ट भन्ने सबभन्दा मुस्ताङमा बढी नै क्यापासिटी भएको त मेरै पालिका हो। अब मेरै पालिका
एकै दिनमा कति जति पर्यटक गए थेग्न सक्छ?
एक दिन 3-4 हजार पर्यटक मजाले थेक्न सकिन्छ त्यहाँ।
3-4 हजार।
हजुर, मजाले थेक्न सकिन्छ, त्यो पनि सुविधा सम्पन्न होटलहरूबाट।
हजुर। अनि होमस्टेहरूको चाहिँ बारेमा के अभ्यास भएको छ कि छैन?
होमस्टे दुईटा छ मेरो पालिकामा, दुईटा वडा, 5 नम्बर र 3 नम्बर वडा।
दुई ठाउँमा कति कति घर दुरीले गरे?
स्याङमा चाहिँ त केही एक्ज्याक्टली यति भन्ने चाहिँ अब मिलेर गरेको छु कि, तर ठिनेमा चाहिँ 8-9 घर मिलेर चाहिँ राम्रैसँग चलाएको छ। फेरि सामुदायिकमा खाना खुलाएर अनि घर घरमा होमस्टे अनि त्यो राम्रो अलिकति नि धेरै नै स्याङभन्दा चाहिँ अलि ठिनेमा चाहिँ धेरै प्रचार प्रसार भएको भएर धेरै पनि आउनु थालिसकेको छ त्यहाँ होमस्टे बस्न, त्यहाँको ट्रेडिसनल खाना, ट्रेडिसनल किसिमको चाहिँ परम्परागत नाचगानहरू हेर्ने त्यो हिसाबले आइरहेको हुन्छ।
हजुर। अनि कृषिको लागि बजारीकरण गर्न चाहिँ कृषि उपज सङ्कलन केन्द्र, बिक्री केन्द्र, हाट बजार त्यस्तो गर्न आवश्यक छैन कि छन्? त्यस्तो पनि हामीले व्यवस्था गरेका छौँ।
गरिसकेको छैन, गर्न आवश्यकता चाहिँ छ, अब भविष्यमा त पर्छ। चाहिँ उत्पादनलाई अनुदान किसिमले उत्पादनलाई कलेक्सन गरेर अहिले चाहिँ कस्तो भने बजार नपाउने, अब डिमान्डलाई सप्लाई गर्न नसक्ने भयो भए त्यो गर्नु पनि पर्थ्यो। अब होइन, अब हाट बजार लाएर कसरी चाहिँ केन्द्रीकृत गरेर पालिकाले लिएर अझ कसैले चाहिँ अनुदान दिएर बिक्री गर्ने, अहिले चाहिँ बजार पाइरहेको छ सबैले कि। अब जुन अब होटलहरू चलेपछि त्यसैमा होटलले नै कभर गर्ने, अब होटल आफैले नै उत्पादन गर्ने त हुँदैन होटलहरूले, फेरि तरकारी किन्दा त त्यहीँ हो, सब्जी सबै किन्ने त त्यही हो नि, त्यो भएर त्यहीँकोले त्यहीँ पुगिराखेको छ। अहिले चाहिँ खासै बजार खोजेर पहिला पहिला चाहिँ जस्तो चाहिँ बाटो तरकारी किनिदियो, यस्तो मेरो तरकारी बिकेन पोखरा लानु पऱ्यो भने त्यस्तोसम्म चाहिँ भएको छैन, अलिकति मार्केट त्यस्तो पाइरहेको छ।
अब स्वास्थ्यको हकमा त्यहाँ केही क्रिटिकल चाहिँ ठुला ठुला कुराहरू त नहोलान्, तर यो सम्मका स्वास्थ्य आवश्यकताहरू त्यहाँनिर सम्बोधन गरिन्छ भन्ने कुरा चाहिँ के छ?
हजुर।
चाहिँ पर्यटकहरूलाई चाहिँ केही समस्या भयो अथवा त्यहीँकै नागरिकलाई समस्या हुँदा?
अनि पर्यटकहरूलाई खास समस्या चाहिँ पर्यटकहरूलाई चाहिँ हाई अल्टिच्युडको समस्या हो। एकैचोटि चाहिँ अब तल अब पोखरा भनौँ न 800बाट एकैचोटि चाहिँ अब जोमसोममै आयो बस्नुभयो भने नि अब 2800को हाइटमा छ, एकै दिनमा 2000 हाइटमा चढ्यो भने त्यसले स्वास्थ्यमा केही परिवर्तन कतै चाहिँ यो हाई अल्टिच्युडमा चाहिँ खेलबाड चाहिँ गर्नु हुँदैन कि वास्तवमा।
अनि स्थानीय नागरिकहरूलाई स्वास्थ्यको चाहिँ बन्दोबस्त चाहिँ के छ? के हदसम्म चाहिँ त्यही छ, अरूको लागि कहाँ जानुपर्छ?
हामी कहाँ होइन, हाम्रो पालिकाभित्र चाहिँ अब मुस्ताङ जिल्ला एउटा मात्र हस्पिटल छ, त्यो यहाँ प्रदेश सरकार अन्तर्गतको जिल्ला हस्पिटल चाहिँ मेरै पालिकाको चाहिँ 4 नम्बर वडा पर्छ। एउटा सुविधा सम्पन्नै भनौँ भने नि अब अलिकति हजुर अहिले 15 क्षमताको हो, अहिले 25 शैय्याको चाहिँ नयाँ बिल्डिङ बन्दैछ, त्यो बनेपछि निकै सुविधा।
कति बेड क्षमताको? कति बेड क्षमता कतिको? हजुर हजुर
कसो नि अब दक्ष डक्टरहरू एमजिजिबी डक्टर बल्ल अहिले चाहिँ आउनुभएछ के चाहिँ अस्ति भर्खरै चाहिँ शल्यक्रिया पनि गर्नु एउटा चाहिँ
हजुर ए हजुर हजुर
आमाको चाहिँ अब गर्भको चाहिँ अब शल्यक्रिया पनि अब सफल ऊ भयो, बल्ल चाहिँ त्यो चाहिँ हुँदैछ। नत्र त हाम्रो चाहिँ बढी जस्तो रिफर हुन्थ्यो पोखरा नजिक पर्ने पोखरा। हामीले चाहिँ यही हस्पिटल हाम्रो जिल्लाको मान्छे चाहिँ यहीँ आएपछि बाहिर जानु नपरोस् भन्ने सोध्छु, तर डक्टरको समस्या, विभिन्न मेसिनरी भए पनि फेरि प्राविधिक नहुने, दक्ष जनशक्तिहरू चाहिँ नहुने, अब सब गभर्मेन्टले पनि दक्ष जनशक्ति दिन नसक्ने कारणहरूले अब टेक्निसियनहरू भन्यो अब त्यो ल्याबहरू।
पोखरा आइपुग्न कति समय लाग्छ?
हजुर पहिला त 8-9 घन्टा लाग्ने हो, अहिले त 5 घन्टामा सजिलै आइपुग्छ, हामी त 4 घन्टामा पनि आउँछौँ।
पोखरा आइपुग्न कति समय लाग्छ? अनि अब शिक्षाको सवालमा चाहिँ हामीसँग विद्यार्थी कति छन् र शिक्षामा लिएको हामीले अभियान के हो?
अनि शिक्षा चाहिँ अब कस्तो भने हामीले त शिक्षा सबभन्दा चाहिँ अब शिक्षा नै राम्रो भएन भने त जनशक्ति राम्रो निस्किनै सक्दैन।
विद्यार्थी सङ्ख्या कति छ मोटामोटी घरचङमा?
मेरो पालिकामा चाहिँ 1200 जना छ मेरो पालिकाभित्रमा, दुईवटा हाई स्कुल छ, एउटा चाहिँ तिनवटा छ, एउटा चाहिँ प्राइभेट बोर्डिङ छ, अनि 8वटा जम्मा 11वटा हाई स्कुल छ मेरो पालिकामा।
स्कुल 11वटा।
हजुर, त्यसमा नि अब शिक्षा क्षेत्र नै अहिले चाहिँ अब जिल्लाकै हेर्ने हो भने त राम्रै अब हाम्रो चाहिँ अलिकति राम्रोमै गनिन्छ। अब भनौँ न अब एसईमा अब देशकै नै अब 46 पोइन्ट कति पर्सेन्ट भने हामी 84% थियो यसपालि, अलिकति राम्रो। तैपनि
विद्यार्थी सङ्ख्या कति रे हामीसँग? विद्यार्थी सङ्ख्या
विद्यार्थी सङ्ख्या 1200 समथिङ
1200लाई चाहिँ 11वटा स्कुल चाहिन्छ।
चाहिँदैन। दुर्गमको समस्या त्यही हो कि मेरो गाउँमा मेरो स्कुल चाहिँ हुनैपर्छ, 5-6वटा विद्यार्थी भएको स्कुल पनि सञ्चालन गर्नु परिरहेछ। त्यसलाई चाहिँ अब मर्ज गरौँ अथवा चाहिँ अहिले चाहिँ यो गरौँ पछि स्कुल गरौँ, झन् त गाउँै उठेर आउँछ।
अनि
फेरि स्थानीयहरू चाहिँ आफ्नो बच्चाहरू सब विदेशमा पढाएर
टिचरको सङ्ख्या कति छ टोटालिटीमा?
टिचर त हामीसँग पुग्ने नै छ। फेरि त्यो कस्तो भने टिचरको पनि दरबन्दीभन्दा बढ्ता चाहिँ छ, दर विद्यार्थी सङ्ख्या अनुसार त बढी हो, स्कुल अनुसार चाहिँ पुगेन कि। फेरि स्कुल चाहिँ अब 4-5वटा विद्यार्थी भएको स्कुलमा पनि अब 2-3वटा टिचर चाहिरहेछ।
त्यो समस्याले गर्दा अब स्कुल विद्यार्थी सङ्ख्या अनुसार त टिचर बढी हो, स्कुल सङ्ख्या अनुसार एकदमै कम हो कि त्यो त
हाम्रो कति वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ?
हाम्रो क्षेत्र, म मेरो क्षेत्रफल हेर्ने भने म त एक दिन त पुरै हिँड्ने भने म एक राउन्ड त मेरै पाँचवटा वडा घुम्न सक्छु, मैले हिँडेरै सक्छु, बिहानदेखि बेलुकासम्म हिँड्यो भने त्यति ठुलो क्षेत्रफल भने बजार चाहिँ हाम्रो नजिक नजिक छ कि बस्ती चाहिँ। अब क्षेत्रफल त वन जङ्गल त टाढा टाढा हुने भयो, तर हामी बस्ती चाहिँ अब भनौँ आधी घन्टा आधी घन्टा एक घन्टामा पुग्ने बाटोहरू छ कि त्यो चाहिँ बस्ती चप्पा चप्पा बस्छ।
ए हजुर हजुर। अनि पालिका मुकाममा हाम्रो चाहिँ कति घरधुरी कति छ मुकाममा मेन होइन?
हाम्रो पालिकामा सदरमुकाममा सदरमा 200 300 वरिपरि त्यो।
हजुर। बेसी। ए हजुर।
शिक्षामा चाहिँ अलिकति गाह्रो छ, कसै हामी कहाँ आउने टिचरलाई दोष दिएको होइन, अब शिक्षामा निर्देशनलाई पठाउँदाखेरि पनि अब क्वालिफाई त क्वालिफाई भनौँ, अब आरक्षणको कोटाबाट आउनेहरू धेरै दुर्गम ठाउँमा पठाइदिँदाखेरि हामीलाई त समस्या हुँदो रहेछ कि फेरि।
अनि
अब खुलाबाट पठाउनेहरू चाहिँ अलिकति चाहिँ आधी जति खुलाबाट पठाउने, आधी जति चाहिँ आरक्षणबाट पठाउने भयो भने केही चिज चाहिँ हुन्थ्यो।
हजुर।
अब सबै आरक्षणबाट पठाउँदाखेरि शिक्षाको स्तर चाहिँ अलिकति माथि उठ्न सक्दैन भन्ने हाम्रो चिन्ता चाहिँ त्यो हो कि चल्दैन।
अनि हामी जस्तो हिमाली जिल्लाहरू त्यसभित्र हाम्रो पालिकाहरूको अलि परको पालिकाहरूको एउटा चाहिँ विकासमा चाहिँ सबभन्दा ठुलो चुनौती के हुन्छ? यदि बजेटै दिए भने पनि अब त्यो टाइममा त्यसलाई कार्यान्वयन, बजेट कार्यान्वयनको कुरामा सबभन्दा चुनौती के हो?
अब चुनौती के हो भने चाहिँ हामीसँग चाहिँ अब योजना आउँछ, ठुलो योजना चाहिँ हामीले चाहिँ हामीसँग समय चाहिँ काम गर्ने समय एकदम थोरै छ कि हिमालीमा हिउँदोमा कामै गर्न सकिन्न, बजेट आउने टाइममा लास्टमा हुन्छ। जम्मा हामीसँग काम गर्ने भन्ने टाइम भनेको चैत वैशाख जेठ हो कि त्यस्तो के अब 3 महिना त अब बजेट आउने पनि अलिक छिटो आइदियो भने चाहिँ हामीले त असारमै सबै बजेट आइदियो भनेपछि हामीले त भदौदेखि त काम गर्न पाउँदाखेरि मङ्सिरसम्म 3 महिना एक्स्ट्रा पनि काम गर्न पाउँथ्यो कि। यतातिर ढिलो भइदिन्छ, टेन्डर निकाल्यो फेरि रि गर्नु पऱ्यो, के गर्यो भने आखिरमा चाहिँ 3 महिना काम गर्नेमा पुगिदिन्छ। त्यसले त ठुलो कामहरू चाहिँ अर्धो कर्जो भइदिन्छ हामीलाई कि भ्याउनै सक्छ, चाहेर पनि भ्याउन सक्दैन कि। यता पनि अब अरूले पनि सबै योजना जुधेको भएर त लेबर पनि पाउनु,
आर्थिक वर्ष कुन महिनामा राख्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
हामीलाई त विन्टरमा पुसमा राखिदियो हुन्थ्यो जस्तो लाग्छ नि अहिले हाम्रो मुस्ताङ हाम्रो हिमाली भेगको लागि चाहिँ, किन चाहिँ आर्थिक भेगमा पुसमा राखिदियो भने माघ र फागुनतिर चाहिँ चिसोमा चाहिँ हामीले बजेट सबै गर्नु पाएपछि जेठ असार साउन त हामीले काम गर्न पाउँछ कि।
आर्थिक वर्ष चाहिँ पुसमा।
हाम्रो त यताको त बर्खाले दुःख दिइरहेको हुन्छ, हाम्रोमा त खासै हुँदैन नि, हाम्रोमा त काम गर्न पाउँछ। त्यो नमिल्दो छ कि त्यो अब देश हाम्रो देशमा अब तराईदेखि हिमालसम्म छ अनि सिस्टम चाहिँ सबै एउटै गर्नु थाल्यो चाहिँ समयले नमिल्दो रहेछ कि। यहाँ त हिउँदोमा मजाले काम गर्न मिल्छ, हाम्रो हिउँदोमा ठप्प हुन्छ काममा, सिमेन्ट समाउँदैन, के सेट हुँदैन, त्यो भनेर कामै बन्द हुन्छ, कामदारले पनि जाडोले गर्न मान्दैन फेरि त्यहाँ।
हजुर। अब अन्तिमतिर यहाँले कार्यकालको सुरुमा घरबजोङको चाहिँ अवस्था के थियो र अबको यहाँ कार्यकालको अन्तिमसम्ममा घरबजोङ चाहिँ हिजो र चाहिँ आज भनेर त्यहाँ स्वरूपमा आउने अन्तर यहाँले त्यो आफूले आफ्नो चस्माबाट आँखाबाट देखेको चित्र भनिदिनु
हजुर, त्यो त मैले भन्नुभन्दा जनताले भने राम्रो हुन्थ्यो, त अलिक फरक भएछ भनेर आफूले त अब केही चिज होइन, आफूले त अब आफ्नो पालिका जसरी हुन्छ राम्रो गरौँ, बाहिरबाट देख्दाखेरि केही राम्रो भइदियो हुन्थ्यो, राम्रो भनिदियो हुन्थ्यो, यस्तो राम्रो गरेर चाहिँ पहिला आउँदा अर्कै थियो, अहिले त निकै राम्रो भएर रहेछ भनिदियो हुन्थ्यो भन्दा हामीलाई त्यही चिज कामहरू देख्दाखेरि घुम्ने गन्तव्यहरू पनि ए अलि नयाँ भएर रहेछ, पहिला यस्तो थिएन, अहिले सफा सुग्घर भएर चाहिँ हामी फोहोर मैलालाई पनि अलिकति ध्यान दिन्छु।
होइन, अथवा हुन बाँकी कुरा पनि त छ, मैले यस्तो गर्छु भनेको।
अब बस पार्कको पनि सञ्चालन गर्नेवालामा छ, अब तुरुन्तै हामीले अब वैशाखदेखि नै बस पार्कको सञ्चालन सबै सुविधा भयो रहेछ। अनि हामीले चाहिँ अब एयरपोर्टमा स्मार्ट टोयलेट पनि बनाएको छु। पर्यटकहरूको लागि चाहिँ हामीले जोमसोमको सेन्टर पारेर प्रदेश सरकार हाम्रो उ गरेर पर्यटक सूचना केन्द्र पनि तयार गरेको छु, भवन पनि तयार भइसक्यो। अब तुरुन्तै त्यसलाई पनि अब यो वैशाखभित्रबाट सुरु गर्छ हामी त्यसलाई। पर्यटक लक्षित भनौँ न, पर्यटक त्यहाँ आएपछि कुनै चिज सोध्यो भने उसलाई चाहिँ पर्यटक अल्मलिनु नपरोस्। हामी कहाँ अब कहाँबाट कहाँ जानलाई कति पर्छ, अनि हामीसँग बजेट यति छ, यो कुन होटलमा बस्यो होला, यतिदेखि यति बजेटको चाहिँ यो होटलहरू खोज्नुहोस् तपाईँ, यो चाहिँ महँगो पर्छ, त्यस्तो किसिमको इन्फर्मेसनहरू हामीले के माथि जाँदा कस्तो लुगा लानुपर्छ होला, के के औषधि लगाएर गयो हुन्थ्यो हामी अब हाइटमा जाँदाखेरि हामीले खास जरुरत पर्ने चिजहरू के के हो, के के लक्षण देखेपछि फर्किनुपर्छ, तिनीहरू इन्फर्मेसन चाहिँ पर्यटकहरूलाई राम्रो किसिमको दिउँ भनेर हामीले चाहिँ हामी कहाँ आएको पर्यटक विपद नपरोस् भन्ने चाहिँ सोचेको।
अब यहाँको वरपरका छिमेकी पालिकाहरूसँग अन्तरपालिका सहकार्य चाहिँ को अवस्था, आवश्यकता के हुन्छ?
होइन, सहकार्य त हामी त पालिका चाहिँ सहकार्य नगरेसम्म त हुँदैन कि। हामीले अब पर्यटकलाई नै ध्यान दिने हो भने हामीले सहकार्य अब पर्यटकलाई ध्यान दिने हो भने हामीले चाहिँ अब भनौँ न मुस्ताङको पर्यटक प्रमोट गऱ्यो भने फाइदा हुन्छ पोखरालाई पनि हो, पर्वत म्याग्दी सबैलाई फाइदा हो, त्यहीबाट पैसा उ गर्छ, यातायात पनि तलैबाट लडेर जाने हो।
हजुर।
अब हामी पनि सकेर अप्पर मुस्ताङको प्रमोट हामीले गरिदियो भने त आखिरमा एक स्टेट हामी कहाँ बस्छ नि। त्यो किसिमको किसिमले अब हामी सहकार्य गरौँ, हामी चाहिँ पर्यटकलाई कसरी प्रमोट हामी मिलेर गर्नुपर्छ। अब फोहोर मैलासम्म पनि हामी पाँचवटा पालिका मिलेर बियरको बोतलहरू चाहिँ निषेध गरेको चाहिँ क्यान मात्र चलाउनु, त्यसलाई तुरन्त रिसाइकल गर्न सक्ने भएको भएर त्यस्तो किसिमको चाहिँ हामी सहकार्य फोहोर अब एकचोटि हामी वैशाखमा छौँ, हामी पाँचै पालिकाले चाहिँ गन्तव्य ठाउँहरू चाहिँ पालिका मिलेर सफा गरौँ भन्ने चाहिँ योजनाहरू पनि राखिरहेको छ हामी पालिकाहरू मिलेर सहकार्य त गर्नु।
हजुर। अनि यहाँले गन्तव्यहरूको खोजी र गन्तव्यहरूमाथिको लगानीको अवस्था केही छ?
हजुर
फरक गन्तव्यहरू हुन्छ नि,
हजुर।
पर्यटन घुम्न जाने गन्तव्यहरूमाथि चाहिँ यहाँले गरेको लगानी।
अनि गन्तव्यमा अब कुनै न कोही अब पुरानो गन्तव्यलाई कसलाई जीर्णोद्धार भयो, जीर्णोद्धार गर्ने त्यसलाई चाहिँ कोही त चाहिँ पथ मार्ग अलिकति बढाएर हुन्छ कि कोही अब कहिले चाहिँ हामी प्रदेश सरकार हामीले चाहिँ फेरि साइक्लिङ ट्र्याक पनि भनौँ न अलिकति एउटा गाउँबाट अलिकति डाउन हिलहरू चाहिँ साइकल र राइड गर्न मिल्ने त्यो ठाउँहरू पनि गन्तव्य प्रदेश सरकारले पनि खर्च गरिरहेछ। अब माथि माथि अब गुम्बाहरूमा कसरी जाने, अनि हामीले त हामीसँग भएको गन्तव्यहरू किन त्यो पहिचान गरेर देखाउन सकेन भने त पर्यटक आउँदैन नि। कति पर्यटकलाई थाहा छ अब यो ठाउँमा यो छ, यो ठाउँ थाहा भएन भने त ऊ जाने कुरा पनि आउँदैन, ऊ सिधै बोर्डर जान्छ, मुस्ताङ बस्छ, फर्किन्छ। होइन, दायाँ बायाँ त यति घुम्ने ठाउँहरू छ नि, त्यो हामीले त अब थाहा दिनु पऱ्यो नि पर्यटकलाई। पर्यटक भनेको त खुसीले घुम्न आउने, पैसा खर्च गर्ने, ऊ व्यापारी हिसाबले आएको त हुँदैन, ऊ त पैसा के खर्च, अब उसलाई सेटिस्फाई भयो भने खर्च गर्ने हो, त्यसलाई उसलाई टाइम लिएर आउने वातावरण बनाउन सक्ने हाम्रो पहिले न त जति सक्छ सर्ट टाइम होइन कि लङ टाइम लिएर घुम्ने ठाउँ धेरै छ, धेरै किसिमको घुमौँ भन्ने किसिमको वातावरण हामीले बनाउनु पऱ्यो चाहिँ।
अब अन्तिममा मैले यहाँलाई नसोधेको, यहाँले आफैले भन्न खोजेको विषय या चाहिँ विकासका सवालमा शीर्ष नेतृत्व, शीर्ष पार्टी अथवा राज्य संयन्त्र, सरकार, कोही कसैलाई त्यहाँका स्थानीय जनप्रतिनिधिहरू, प्रदेश सरकारका, सङ्घ सरकारका केही भन्ने कुरा छ यहाँको?
होइन, विकासको उसमा चाहिँ अब हामीले विकास गर्छु भनेर त इच्छा शक्ति त सबैको हुन्छ, मेन चाहिँ आर्थिकमा ठोकिन्छ कि।
हजुर।
अब आफ्नो पालिका नै समृद्ध हुन सक्यो भने त अझ राम्रो हो भनेर समृद्ध हुनलाई पनि आय स्रोत हुने ठाउँ त हुनु पऱ्यो नि।
हजुर। हजुर।
त्यसमाथि पनि हाम्रो मुस्ताङमा अब कालीगण्डकी गिट्टी बालुवाबाट चाहिँ अलिकति चाहिँ राजस्व कति ठाउँमा त त्यसैबाट उठाइराखेको छ गिट्टी बालुवा, हामी कहाँ त्यो युजै गर्न पाएन कि। अब त्यो रोक्का थियो, अहिले फुका भयो, फेरि हामीसँग संरक्षण छ। अब संरक्षण सँगसँगै अन्नपूर्ण संरक्षण क्षेत्र छ, त्योसँग समन्वय गरेर अहिले चाहिँ केही चिज चाहिँ हामीले चाहिँ बस्ती चाहिँ जोगाऊँ, अब बस्तीभन्दा माथि भइसक्यो बालुवा गिट्टीहरू सबै बस्ती जोगाउनलाई केही चिज चाहिँ अब तह लाउनु पर्यो, त्यसलाई चाहिँ उत्खनन नभने उत्खनन दोहन होइन, उत्खनन भनौँ न बस्ती सुरक्षाको लागि। त्यस्तो किसिममा चाहिँ हामीले चाहिँ आर्थिक त्यहाँबाट अलिकति लाभ भए पनि अझ त्यही लाभ नै हामीले पालिकामा गर्ने हो। अब कसै कहीँ आफ्नो लाई आएको चिज त बाहिर दिनुपर्ने त होइन। त्यही भएर हाम्रो पालिकामा गर्न सक्ने चिज चाहिँ हामीसँग त जङ्गलहरू त्यति छैन, आएसो कि पर्यटक हो, होटल व्यवसायहरू हो, जति लिए पनि उही जनतासँग लिने हो कर। अब कर खुसीले दिने सक्ने वातावरण हामीले बनाउने हो, त्यही हो। कर दिने चाहिँ अब बानी बसाउन सक्यो भने चाहिँ अलिकति समृद्ध भयो भने हामीले केही गर्न सकिन्छ कि आफ्नो पालिकाको जनताहरूलाई खुसी बनाउन सकिन्छ कि भन्ने हो चाहिँ। टुरिस्ट प्रमोटको लागि कि हाम्रो गाउँपालिकाले पोखरामा टुर the Pokhara भन्ने छ कि त्यो सातौँ संस्करणमा चाहिँ अलिकति हामीले प्रायोजक हामी बनेर हाम्रो घरौजङ गाउँपालिकाको पुरै प्रमोट गरिदियो।
हजुर। हजुर। हजुर।
अब 400-500 जना साइकलिस्ट हुन्छ, अनि हामीले प्रचार प्रसार पोखरा नि घरौजङ गाउँपालिका, यता फेरि घरौजङ गाउँपालिका नाम पनि अलिक अप्ठ्यारो छ कि, नामै चिनाउनु पनि गाह्रो कि। त्यही भएर हामीले चाहिँ त्यहाँको ज्याकेटहरू हाम्रो पालिकाले स्पोन्सर गरेर अनि पालिकाकै लोगो राखेर त्यो भएपछि चाहिँ अलिकति पालिका चिनिन्छ भनेर। अनि त्यो मात्र नभइकन फेरि हामीले जति अहिले हामी अलिकति भ्रमण जनप्रतिनिधि र कर्मचारी भ्रमण गएर अनि ठाउँ ठाउँमा उहाँले अन्तर्क्रिया गरेर हामीले चाहिँ आफ्नो पालिकालाई निम्तो दिने त्यो पनि गरेँ। अस्ति भर्खरै भैरवा साइकल सिटीबाट लुम्बिनीमा 150 जना जति चाहिँ साइक्लिस्टहरू अथवा देहरादुनबाट बेल्जियमबाट आएको थियो है। अनि नेपालको अधिराज्यभरि ठाउँ ठाउँबाट आउने त्यो सब साइक्लिस्टहरूलाई नै फेरि हाम्रो पालिकाबाट चिनाउने मैले स्कार्फ पनि बाँडेको थिएँ त्यहाँ पालिकाको लोगो भएको। अनि त्यहाँबाट ठाउँ ठाउँमा चाहिँ 6-7 वटा पालिका पनि पसेँ, त्यहाँका प्रत्येकलाई निम्तो पनि दिन पाएँ। कसरी हुन्छ चाहिँ हामी चाहिँ पालिका चाहिँ चिनाएर पर्यटक भित्राउँ, त्यही हो मेरो सोच चाहिँ।
ए हस्।
त्यो चाहिँ अस्ति भर्खरै आउँदै मैले 2 दिनको कार्यक्रम 200 किलोमिटर चाहिँ लुम्बिनीमा साइकल चढेको थिएँ कि।
ए हजुर।
साइकलैबाट चाहिँ बुद्ध जन्मेको त बुद्धसँग रिलेटिभ ठाउँ सबै साइकलबाट घुमायो भने त्यो र्याली पनि थियो, त्यसमा पनि भाग लिएँ, म आफै पनि भाग लिएँ। घरजङको प्रतिनिधित्व गर्दै साइकल चढेर अलिकति प्रमोट गरौँ आफ्नो ठाउँ पनि चिनाउँ भनेर।
हजुर। हजुर। हजुर।
त्यही भएर गरिन सकिन्छ भने जति सक्छले आफ्नो पालिका चिनाउनु भए पर्यटक मुस्ताङ एकचोटि जानै पर्छ। त्यसमा नि मेन चाहिँ मलाई यस्तो लाग्छ शैक्षिक भ्रमणमा लाने ठाउँ मुस्ताङै हो कि विद्यार्थीलाई एकचोटि।
हजुर।
मैले के लाग्छ भने म जापान पनि बसेको, क्योतो यता ऐतिहासिक गाउँ हो कि, त्यहाँ जिन्दगीमा एकचोटि चाहिँ पुगेछ भन्छु कि। कोही चाहिँ अब घुम्नको लागि धेरै पनि पुग्छ होइन, म विद्यार्थी गएँ शैक्षिक भ्रमणमा गएको थिएँ चाहिँ भन्छ कि त्यहाँ। अनि त्यो ठाउँ चाहिँ जानै पर्ने ठाउँ कि। त्यस्तै किसिमले हाम्रो मुस्ताङ पनि चाहिँ भ्रमणमा एकचोटि चाहिँ जानै पर्ने, विद्यार्थीले कालमा जान पाए हुन्थ्यो, पछि जाने कुरा छ। विद्यार्थीको कालमा पनि म त्यो ठाउँमा गएर यस्तो कुरा सिकेँ त। अब हामीले त हामी यहाँ आउँदा त जतासुकै हरियाली देखिन्छ, जहाँ गए नि हरियाली देखिन्छ। हामी त वहाँ त अब मरुभूमि जस्तो ठाउँ त नेपालमा त्यो नजिक ठाउँ त्यही मात्र हो। त्यही भएर चाहिँ एकचोटि विद्यार्थीलाई पनि नौलो चिज चाहिँ टेस्ट दिने र भ्रमण ल्याउने र त्यहाँ संस्कृतिहरू कसरी बचाइराखेको छ, त्यहाँको धर्महरू कस्तो कस्तो किसिमको धर्महरू मानिराखेको छ, वेशभूषाहरू कस्तो छ, भौगोलिक बनोट कस्तो छ, सिक्नु पाउने ठाउँ त्यो हो कि। त्यो भनेर विद्यार्थी कालमा एकचोटि चाहिँ मुस्ताङ आउनै पर्छ शैक्षिक भ्रमण भने, त्यो सन्देश दिन चाहन्छु म चाहिँ।
यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँको गाउँवासीहरू, पालिकावासीहरू सुखी र समृद्ध हुन् र राम्रो विकास होस्, यो शुभकामनासँगै यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद हजुरलाई नै, तपाईँको यो पालिका टेलिभिजनलाई नै धन्यवाद दिँदै यो पालिका टिभी हेर्नुभएको सम्पूर्णलाई घरौजोङ गाउँपालिका मुस्ताङबाट एकचोटि निमन्त्रणा, मुस्ताङ एकचोटि पालिदिनु भनेर अनुरोध गर्दछु।
हजुर। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मुस्ताङको घरबजोङ गाउँपालिकाका अध्यक्ष मोहन सिंह लालचन्द। उहाँसँगको यो रसमय र ऊर्जामय कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।